साथीहरू, यो मैले चाहिँ भिडियो हेरेँ होइन, यो नेपाल प्रहरीको चाहिँ यो भिडियो हेरेँ। अनि यो स्टुडेन्टहरूको चाहिँ अब स्टुडेन्टहरूले एक्जाममा चिट चोरेको भनेर मोबाइल सबै जफत गरेर चाहिँ अब उनीहरूको मोबाइल चाहिँ के गरेको रहेछ भने बोरामा ल्याएर चाहिँ अब टक्कसँगले एक एकवटा क्या फेरि त्यो बोरामा ल्याएर त्यो देखाएको, त्यो चाहिँ कस्तो भने देखाउन खोजेको क्या, एक एकवटा हालेको पानीमा हालेको रहेछ सेफ्टी ट्याङ्कीमा। उनीहरूले चाहेको थियो भने त्यो खर्लाखुरुप एकैचोटि हाल्न सक्थ्यो होइन। अब उनीहरूले त्यो के चाहिँ सन्देश दिन खोजेको त, मलाई चाहिँ ठिक लागेन होइन। अनि के भन्न चाहन्छु भने जस्तैमा नेपाल प्रहरीहरूलाई अलिकति सुध्रिनु होला तपाईँहरू होइन। तपाईँहरूको भनेको यो सङ्गठन हो होइन। अब सङ्गठन चाहिँ के भन्छ, किन अलिकति राम्रो सुन्दाखेरि राम्रो लाग्छ भनेर त्यो सङ्गठन राखेको, नत्र भने यो नेपाल प्रहरीको ग्याङ, नेपाल प्रहरीको टोली त्यस्तो पनि भन्न सक्थे मान्छेहरूले। त्यही भएर एउटा सङ्गठन भन्दा अलिकति इज्जत हो, सबैले सम्मान गर्नु भनेर राखेको। तपाईँहरूले भनेको चाहिँ के गर्ने भन्दाखेरि खराब मान्छेहरूलाई सुधार्नु हो भने चाहिँ तपाईँहरू अगाडि बढ्ने हो, सम्मान पाउने हो। तर मान्छेहरू आफ्नो बाटोमा हिँडिरहेको मान्छेहरू, राम्रो मान्छेहरूलाई तपाईँहरूले एकदमसँगले यातना दिने अथवा मानसिक यातनाहरू दिने, तपाईँहरूबाट चाहिँ मान्छे त्रसित हुने हो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई बाँची खान गाह्रो पर्न सक्छ। र अर्को कुरा के भन्छु भने पोइन्टमा जाउँ, परीक्षामा चिट चोर्दाखेरि होइन, मेहनत गरेर कति दिनरात लगाएर पढ्ने विद्यार्थीहरूलाई कति घाटा भएको छ। यो चिट चोरेकाहरू भनेको एकदमसँगले यिनीहरूले चाहिँ भोलिको दिनमा भविष्य पनि अन्धकार छ यताउता भन्ने कुरा होला। ओके, उनीहरूले चिट चोरे, गल्ती गरे होइन, उनीहरूको मोबाइल जफत गरेर जस्तैमा उनीहरूलाई फाइन तिराएर 2000 4000 फाइन तिराएर पछि मोबाइल वापस पनि दिन सकिन्छ। मोबाइलमा हरेक कुरा डकुमेन्टहरू के के दुनियाँभरि हुन्छ। अहिलेको जमानामा मोबाइल भनेकै संसार हो क्या। अनि के भन्छु भने मोबाइल त 100 200को मोबाइल होइन त, कमसेकम पनि 15-20 हजारको मोबाइलहरू होला। त्यस्तो काम नगरौँ। नेपाल प्रहरीलाई मैले के भनिरहेको छु भने यहाँबाट सुझाव दिन्छु, त्यस्तो काम नगरौँ। भोलिको दिनमा भनेको जनताहरूमा चाहिँ तपाईँहरूप्रति चाहिँ नकारात्मक कुराहरू गयो भने भोलिको दिनमा तपाईँहरूलाई भनेको थाहा छ होला नि विगतमा घटनाहरू, प्रहरीहरूलाई जिउँदै आगो लगाएर डढाएको दुनियाँभरिहरू छ नि हो। त्यही भएर अहिले त तपाईँहरूले जति पनि मोबाइलहरू हाल्नुभयो त्यो सेफ्टी ट्याङ्कीमा, त्यो तिनीहरू विद्यार्थीहरू भोलि उनीहरूको असर के पर्यो, तपाईँहरूप्रति त एकदमसँगले ए छ्याट यो प्रहरीहरू भने त खत्तम हुँदो रहेछ, यो हुँदो रहेछ, उस्तो उस्तो। ए मोबाइल अब जफत गरेको छ, त्यो मोबाइललाई फाइन तिर हौ, 2-4 हजार रुपियाँ फाइन तिरेर टक्कसँगले वापस दिँदा हुन्छ त। विद्यार्थीहरू चिट चोर्छन्, हरेक कुरामा भनेको राम्रो कुराहरू मात्रै हुन्छ त, नराम्रो पक्षहरू पनि हुन्छ नि। सबै स्टुडेन्टहरू राम्रो हुने, सबै अब्बल हुने होइन। अनि अर्को कुरा के भन्छु भने चाहिँ क्लासमा अहिलेको जमाना भनेको सिसी क्यामेरा फुटेजहरू सबै राख्न सकिन्छ। त्यो चिट चोर्ने विद्यार्थीलाई एकैचोटि सिसी क्यामेरालाई पक्र्न सकिन्छ। यो जुन भिडियो बनाएर हालेको छ नेपाल प्रहरीले, यो भनेको चाहिँ एकदमसँगले नराम्रो भिडियो, एकदमसँगले भनेको चाहिँ यो समाजमा चाहिँ भनेको चाहिँ नेपाल प्रहरीमा चाहिँ हेर्ने दृष्टिकोण, जनताहरूको हेर्ने दृष्टिकोण चाहिँ एकदमसँगले नराम्रो तरिकाले जान सक्छ, जान्छ। त्यही भएर मैले भनिरहेको छु, यस्तो काम नगरौँ, भोलिको दिनमा तपाईँहरूलाई भनेको गाह्रो पर्न सक्छ। धन्यवाद।